ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरूलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि मैले शकुन शास्त्र सम्बन्धमा भाग 8 लिएर प्रस्तुत भइसकेको छु। आजको विषय रहेको छ खन्जन पक्षीको बारेमा र तित्रोको बारेमा अनि मयुरको बारेमा सुरुवाती चरणमा र अन्त्यमा तपाईँलाई आज मैले सर्वाङ्ग शरीरको लक्षण बारेमा बताउन सुरु गरिरहेको छु। आउनुहोस्, आजको विषय यस प्रकार छ। यदि तपाईँले कुनै पनि यात्राको समयमा खन्जन पक्षी एउटा सानो भँगेरो जस्तो हुन्छ, एकदम फुर्तिलो हुन्छ, त्यस्तो खालको सानो एउटा भँगेरो जस्तो खन्जन पक्षी तपाईँले दायाँपट्टि साइडमा आफ्नो यात्राको कालमा दायाँपट्टि साइडमा तपाईँले देख्नुभयो भने तपाईँको यात्रा अत्यन्त सुखद र सफल हुन सक्नेछ। र त्यस्तै गरेर तपाईँले यात्राको समयमा तित्रोलाई दायाँतर्फ देख्नुहुन्छ भने अथवा दायाँतर्फबाट यदि तित्रो कराएको त्यस्तो तित्रोको आवाज सुन्नुहुन्छ भने पनि तपाईँलाई यात्रामा लाभ नै हुनेछ। तर यदि बायाँतर्फबाट तित्रो कराएको सुन्नुहुन्छ भने अशुभ हुन सक्नेछ, यात्रामा तपाईँ सावधान रहनुपर्नेछ। र त्यस्तै गरेर यात्रा गर्दाको समयमा तपाईँले मयुरलाई यदि नाच्दै गरेको, नृत्य गर्दै गरेको देख्नुभयो भने अत्यन्त सुख, अत्यन्तै तपाईँलाई चैन प्राप्त हुनेछ। यात्रा एकदम सुखद तथा आनन्ददायक रहनेछ। त्यस्तै गरेर यात्राको समयमा तपाईँले यदि कुनै पनि मयुरको त्यस्तो कुनै पनि निरन्तर कुनै शब्द सुन्नुहुन्छ, उसको आनन्ददायी एउटा कुनै उसको आवाज त्यस्तो सुन्नुहुन्छ भने पनि तपाईँलाई कल्याणकारी मानिन्छ। हरेक पक्षी पशुहरू सम्बन्धी तपाईँलाई मैले अनेकौँ प्रकारका विविध जानकारीहरू तपाईँलाई आज मैले शकुन शास्त्रमा भाग 7 सम्म सुनाइसकेको छु र आजको भाग 8 रहेको छ। त्यस्तै गरेर तपाईँलाई मैले विभिन्न प्रकारका जानकारीहरू, नयाँ नयाँ जानकारीहरू ल्याउँदै गरिरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। र बाँकी अंशमा अब तपाईँलाई म सर्वाङ्ग लक्षण, तपाईँको शरीरको सबै अङ्गका लक्षणहरूको बारेमा बताउन गइरहेको छु। हजुरहरूलाई ज्ञानवर्धनको हेतु अथवा केही न केही लाभ मिलोस् भन्ने अभिप्रायले तपाईँको शरीरमा पाइनेवाला कुनै पनि प्रत्येक अङ्गको, प्रत्यङ्गको हरेक लक्षण आफ्नो विशिष्ट अङ्ग, आफ्नो आफ्नो अङ्गले आफ्नो आफ्नो विभिन्न महत्त्वपूर्ण बोकेको हुन्छ र यसलाई पूर्ण तथा कुनै पनि वैज्ञानिक विवेचन अनुसार यहाँ प्रस्तुत गरिएको छ। तपाईँले यसको सावधानीपूर्वक अध्ययन गर्नुभयो भने अवश्य पनि यसबाट तपाईँ लाभान्वित हुन सक्नुहुनेछ र केही न केही तपाईँलाई सङ्केत, तपाईँले कुनै पनि व्यक्तित्व, कुनै पनि व्यक्तिलाई तपाईँले देख्ने बित्तिकै उनीहरूको शरीरको संरचना, पाञ्चभौतिक शरीरको संरचना देखेर नै तपाईँले कतिपय कुराहरू अन्दाजा लगाउन सक्नुहुनेछ, किनकि यो सामुद्रिक शास्त्र अन्तर्गतमा रहेको छ। जस्तै तपाईँले कुनै पनि व्यक्तिको ठोरी भनेर यहाँ चेपु र घाँटी, चेपु र घाँटीको बिचमा केही मासु कसैको झुल्लिएको जस्तो अवस्था, त्यस्तो अलिकति तल अलिकति चेपुको मासुमा अलिकति गाँडो परे जस्तो खालको, अलिकति लामो खालको तलसम्म झुल्लिएको त्यस्तो एउटा मासु एकदम लट्के जस्तो खालको, एकदम मांसलयुक्त त्यस्तो खालको तपाईँले यदि कसैको देख्नुहुन्छ भने अथवा त्यस्तो खालको लक्षण कसैमा छ भने यस्तो खालको व्यक्ति अत्यन्त धनी अथवा धनमा वृद्धि गर्नेवाला, धनमा कमाउने एकदम पराक्रमी पुरुषार्थी, आफ्नो साहस हिक्मत बल पराक्रमद्वारा विभिन्न प्रकारका भूमिहरू अर्जित गर्नेवाला, तर कुरा गर्दाखेरिलाई भने केही न केही चतुरायुक्त र बढी बाचाल खालको आफ्नो स्वार्थ सिद्ध गर्नमा अत्यन्तै बाचाल यस्ता व्यक्तिहरू हुनेछन्। तर पनि यस्ता व्यक्तिहरू आफ्नो कार्यमा सफलता प्राप्त गर्नेवाला, अत्यन्तै निडर, अत्यन्तै पराक्रमी र आफ्नो पराक्रम र बाहुबलको कारणले गर्दा अनेक प्रकारका गाडी, वाहन, जग्गा, जमिन, भूमि, घर, बगैँचा सबै कुराहरू, सुख सुविधा, भौतिक वस्तुहरू प्राप्त गर्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरू प्राय धनी पनि हुन सक्छन्। र बाहिरी सज्जनता बनाइराख्नको लागि अथवा आफ्नो सिद्धि, स्वार्थ सिद्धिमा पुरा गर्नको लागि अथवा स्वार्थ सिद्ध, हस्तसिद्ध, यिनीहरू एकदम चौकन्ना, एकदम चतुर खालका हुन्छन्, एकदम बाचाल खालका हुन्छन् र आफ्नो काम वासनालाई, विषय वासनालाई पनि आफ्नो मनमा राखिरहनेवाला, त्यस्तै विषय भावनाहरू मनमा आइरहने खालका, यस्ता खालका पनि स्वभावमा यिनीहरू पर्न सक्छन्। तर पनि घरेलु झन्झटको कारणले गर्दा कहिलेकाहीँ सुखमा यस्तो स्वभावले गर्दा र घरेलु झन्झटको कारणले गर्दा सशङ्कित परिवारबाट हुने कारणले गर्दा यिनीहरूलाई बेला बेलामा दाम्पत्य जीवनमा भने केही न केही सङ्कष्ट यहाँ आइरहन्छ र आफूलाई पनि केही न केही सुखको कमी रहन्छ। तर पनि धनवान भने यस्ता व्यक्तिहरू अवश्य हुनेछन्। अब तपाईँहरूलाई मैले बताउन गइरहेको छु बाहिर निक्लिएको घाँटी।
यदि कसैको घाँटीमा तपाईँले हेर्नुहुन्छ भने घाँटीमा अलिकति हाड निक्ले जस्तो खालको, अलिकति माथि उठेको खालको एउटा कण्ठमा त्यस्तो उठेको जस्तो तपाईँले कसैलाई देख्न सक्नुभयो, त्यस्तो व्यक्ति कोही देख्नुभयो भने कुनै पनि महिला अथवा पुरुष कसैको पनि यस्तो घाँटी हुनसक्छ। यदि घाँटीमा तपाईँको कण्ठमा अलिकति बाहिरपट्टि उठे जस्तो, यस्तो थोरै हाड निक्ले जस्तो खालको, यस्तो खालको तपाईँले कुनै व्यक्तित्व देख्नुभयो भने यस्तो व्यक्तिको देह अलिकति कमजोर खालको र परिश्रम आफ्नो शरीर भने अत्यन्त दुर्बल र कमजोर हुन्छ, तर मेहनत र परिश्रम गर्न पनि भाग्यले भने मेहनत र परिश्रम गर्न पारिरहन्छ, तर पनि उनीहरूले आफ्नो जसोतसो गरेर आफ्नो मेहनतद्वारा गरेर आफ्नो काम चलाइरहेका हुन्छन् र केही काम वासनावाला पनि हुन्छन् यस्ता व्यक्तित्वहरू। र कहिलेकाहीँ अचानक धन लाभ हुने छैन यस्ता व्यक्तिहरूलाई, अर्काको फ्रीमा या कसैको विरासत या बाटोमा हिँड्दा हिँड्दै पनि केही न केही पैसा प्राप्त भइरहन सक्छ, या कुनै लटरीमा या कुनै पनि अवस्थामा आकस्मिक लाभहरू यहाँलाई यस्ता खालको व्यक्तित्वहरूलाई हुनसक्छ। र पैसाको कुनै न कुनै समस्या बेला बेलामा पर्न सक्छ, यता कता पैसाको समस्या, केही न केही पैसाको कारणले गर्दा आफ्नो कामहरू रोकिने अथवा केही लाचार बन्न सकिने अवस्था भने आउन सक्छ। तर पनि विचारमा भने सदैव उतार चढाव बनिरहने खालको यस्तो व्यक्तिहरूमा जीवन एउटा चुनौतीपूर्ण खालको रहन्छ, किनकि मनले भने आनन्द सुखसँग खाएर बस्ने खालको एउटा कमजोर दुर्बल त्यस्तो शरीर हुन्छ, तर भाग्यले केही परिश्रम गर्नुपर्ने अत्यन्त सङ्घर्षशील जीवन बनाइदिन्छ। तसर्थ केही न केही यहाँ भाग्य र पराक्रमको यहाँ ब्यालेन्स नमिल्ने हुँदाखेरि जीवनमा केही न केही उतार चढाव, चुनौतीपूर्ण, निराशाजनक खालका भावहरू मनमा यस्तो व्यक्तिमा भइरहन्छ। तर धैर्यताको साथमा अगाडि बढ्नुभयो भने र निरन्तर आफ्नो सत्कर्ममा लाग्नुभयो भने तपाईँको कुनै पनि जीवनमा अवश्य पनि सफल हुन सक्नुहुनेछ। र यदि तपाईँको शरीरमा रौँहरू आइरहेका छन्, जस्तै कानमा रौँहरू हुनु, छातीमा रौँ हुनु, कुनै पनि प्रकारले तपाईँको शरीरमा एकदम अत्यन्तै प्रकारका, अत्यन्तै धेरै प्रकारका तपाईँको रङहरू शरीरमा यस्तो रङहरू आइरहेको छ भने यस्तो मान्छे अत्यन्तै भोगविलास, विषय वासना, काम वासनालाई महत्त्व दिनेवाला र हरेक विषयवस्तुमा मन लगभग लगभग त्यस्तो टाइपको मनमा अलिकति आकर्षित बढी हुने खालका, विपरीत लिङ्गहरूप्रति पनि धेरै नै आकर्षित हुने खालका र हरेक प्रकारका खानपानहरू खानामा अलिकति रजोगुणी खालका हुन्छन्। यिनीहरूलाई चट्ट पिरो, अमिलो या कुनै पनि स्वादिष्ट भोजन, चटपटा खालका यस्ता खालका खानाहरू यिनीहरूलाई भोजनका अत्यन्तै शौकिन हुन्छन् र अत्यधिक भोजन पनि गर्न सक्ने खालका हुन सक्छन्, यात्रामा शौकिन रहनेछन् र कुनै पनि रहन सहनमा यस्ता पारलौकिक तथा कुनै पनि धार्मिक विचारवालामा महत्त्व दिनेवाला हुन्छन्। आफ्नो परम्परा रीतिरिवाजलाई भने त्याग्न सकेका हुँदैनन्, तर पनि यिनीहरूले खुब परिश्रमबाट अत्यन्त धन कमाउनेवाला, अत्यन्त आफ्नो मनोरञ्जन जीवनलाई एउटा खुसीपूर्वक, मनोरञ्जनपूर्वक या खुसी तरिकाले हाँसी हाँसी आफ्नो जीवनलाई अत्यन्त ऐश्वर्यपूर्ण बनाइदिनेवाला हुन्छन्। समग्रमा भन्नुपर्दा यस्ता मान्छेहरूले बडा एकदम ठुला ठुला योजनाहरूलाई पनि बनाउनेवाला हुन्छन् र कतिपय मान्छेमा यस्ता योजनाहरू सफल पनि पारेका हुन्छन् र केही न केही सिद्धि साधनामा भने यस्ता मान्छेहरू लागिरहेका हुन्छन्। आफ्नो अलिकति लाभ हानिलाई अत्यन्तै ख्याल गरेर अगाडि बढ्ने खालका हुन्छन्। यिनीहरूलाई आदर्शवादको जीवनभन्दा यथार्थवादको जीवन र लाभ हानिको जीवन एक प्रकारले भन्नुपर्दाखेरि व्यापारी टाइपका मान्छे पनि यस्ता मान्छे हुन सक्छन्, किनकि व्यापारिक दृष्टि हुन्छ यस्तो व्यक्तिहरूमा। र आफूले गरेका अथवा आफूले गरिएका कुनै पनि यस्ता खालका मान्यताहरू पछि गएर यिनीहरूले कुनै न कुनै समयमा असाधारण हिम्मतबाट आफूले केही न केही काम लिनेवाला त हुन्छन्। यिनीहरू सहायक, यस्ता खालका सहायक मनुष्यहरूको पनि वस्तुहरूको पनि यिनीहरूलाई केही न केही कमी पाउनेवाला हुन्छन्। आफूले गरेको मिहिनेतको फल पछि गएर कहिलेकाहीँ धोका पर्ने अथवा केही न केही असाधारण रूपमा यिनीहरूलाई हिम्मत काम लिनु पर्ने त्यस्तो निराशा खालको एउटा अचानक यस्ता बेला बेलामा मानसिक तनावहरू, मानसिक चोट, मानसिक धक्का बेला बेलामा लागिरहन्छ र आफूलाई सहायता गर्ने मान्छेहरूबाट पनि केही न केही धोकाहरू पनि यहाँ मिल्न सक्ने रहन्छ र कुनै कुनै भौतिक वस्तुहरूको अचानक हानि, गायब हुने अथवा अभाव, आफूसँग हुँदा हुँदै पनि त्यसको सदुपयोग गर्न नपाउनु, यस्तो खालको समस्या पनि यिनीहरूलाई बेला बेलामा प्रायमा रहिरहन्छ र आफ्नो अचानक आकस्मिक कुनै न कुनै समस्या, कुनै न कुनै मुसिबतहरू एकदम आपसमा अचानक टक्राउने खालका हुन्छन्। यस्तो व्यक्तिहरूलाई अचानक दैवीय प्रकोप जस्तो खालको यस्तो खालको परिरहन्छ र त्यस्तो खालको परिरहनुको कारणले गर्दा जीवनमा ठक्कर खाँदा खाँदा यिनीहरू ठक्करको कारणले गर्दा आफ्नो एउटा परिपक्वता जीवनमा अनुभव अत्यन्त धेरै बटुल्न पाइरहेका हुन्छन् र स्वतन्त्रतालाई नै यिनीहरूले आफ्नो बढी महत्त्व दिन्छन्, किनकि यिनीहरू कसैसँग दबिएर गर्ने खालको भन्दा अरूमाथि आफूले यिनीहरूलाई कसैले अरूको दबाब यिनीहरूलाई मनपर्ने हुँदैन। यस्तो व्यक्तित्वहरूमा बरु आफूले अरूलाई नै आफ्नो दबाब दिन सक्ने, आफ्नो नेतृत्व शक्तिले एकदम नेतृत्व गर्ने खालका, अरूलाई शासन चलाउन सक्ने खालका यस्तो नेतृत्वदायक, सेनानायक यस्ता खालका व्यक्तित्वहरू यिनीहरू हुन सक्छन्। र कुदरती रूपमा नै यिनीहरूलाई केही न केही सहायता, मान सम्मान, गौरव पनि बेला बेलामा प्राप्त हुने गर्दछ। कहिलेकाहीँ आकस्मिक धनलाभ, अचानक धनलाभ, मुफ्तमा केही पाउने खालको योगहरू पनि बनिरहेको हुन्छ र केही न केही रक्षा पनि यिनीहरूलाई अन्तिम जस्तै दुःखको घडीमा केही न केही ईश्वरबाट यिनीहरूलाई या गुरु कृपाबाट कसै न कसैको आशीर्वादद्वारा पनि यिनीहरूलाई केही न केही सफलता, केही न केही अचानक सहायता, दैवीय सहायता यस्तो खालको यिनीहरूलाई प्राप्त हुनेछ। र यिनीहरू स्वभावका हिसाबले एकदम स्वाभिमानी हुन्छन्, निडर खालका हुन्छन् र स्वतन्त्र तथा मौलिक विचारधाराका हुन्छन्। हवस् त दर्शक महानुभावहरू, आजको लागि यतिमै आफ्नो यो विषय भिडियोलाई यतिमै विश्राम दिन चाहेँ। आउँदो भाग 9 मा पनि मैले तपाईँलाई शरीरको कुनै न कुनै अङ्गको बारेमा यहाँ तपाईँलाई मैले नयाँ जानकारी लिएर आउने नै छु। यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि हजुरहरूलाई आउँदा नयाँ नयाँ भिडियोहरू सहज रूपमा प्राप्त हुन सकुन्। र यस च्यानलबाट कुनै पनि प्रकारले तपाईँलाई ज्योतिषको बारेमा तपाईँलाई कुनै पनि जिज्ञासा छन् भने, जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ भने पनि, अथवा कुनै पनि वास्तु सम्बन्धी, सपना सम्बन्धी, शकुन सम्बन्धी या साहित्य, छन्द, कविता, कुनै पनि विभिन्न ज्ञानमूलक, आध्यात्मिक जानकारीमूलक तपाईँलाई कुनै पनि जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न, सोध्न राख्न सक्नुहुनेछ र फोन मार्फत पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ, किनकि मैले फोन नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको छु। र फेसबुकमा पनि ज्योतिषी तारानाथ भण्डारी भनेर मैले नेपालीमा नै राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मेसेन्जर, इमो, भाइबर कुनै पनि माध्यमबाट यदि हजुरहरूलाई आवश्यक परेको खण्डमा सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।